पब्जी गेम चाहिँ वेब बेस्ड एप्लिकेसन हो। अहिले फोर्थ जेनेरेसन अफ कम्प्युटर यसै त एडभान्स छ भने अबको झन् आउने, जुन भविष्यमा आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटर झनै बढी एडभान्स हुनेछ। के को कारणले गर्दा, कसरी भन्दाखेरि बायोचिप्स र युएलएसआईको कारणले गर्दाखेरि। त्यो कसरी हाल्यो त भन्दाखेरि युट्युबको पछाडिपट्टि युट्युब कम्पनीको मान्छेहरू वाच गरेर उसलाई चाहिँ कुरेर कति बेला के सर्च गर्छ र त्यही सर्च अनुसार म रेकमेन्डेसन पठाइदिन्छु भनेर कुरेर बसेको हुँदैन। कसरी यो आउँछ त भन्दाखेरि युट्युब कम्पनीले एक्सपर्ट सिस्टम भन्ने सफ्टवेयर लगाएको छ। पिके जब अर्थमा आइसकेपछि उसलाई सुरुमा एकछिन भाषा सिक्नको लागि 6 घन्टा लाग्यो। त्यस्तै चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरलाई पनि अस्तित्वमा आइसकेपछि, यो पनि डेभलप भइसकेपछि सुरुमा उसले पनि भाषा सिक्न पर्छ, केही न केही उसले पनि सेल्फ लर्निङ गर्न पर्छ। हो, जुनसुकै विश्वमा जुनसुकै नेचुरल ल्याङ्ग्वेज भए तापनि अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरले मजाले बुझ्न सक्नेछ। खालि इङ्ग्लिस मात्र होइन, जुनसुकै ल्याङ्ग्वेज पनि, एनी मान्छेले बोल्ने कुनै पनि ल्याङ्ग्वेज चाहिँ अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरले चाहिँ बुझ्नेवाला छ। त्यो एबिलिटी हुनेछ। केले गर्दा त भन्दा आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा। फिफ्थ जेनेरेसन अफ कम्प्युटर के हो त? फिफ्थ जेनेरेसन अफ कम्प्युटर भनेको के हो र त्यसका विशेषताहरू के के हुन् भन्ने बारेमा हेरौँ है त। The technology being used in the fifth generation of computer is IC based and biochips, which will increase the capability of computers too many times than the present computers. यो लाइनले के भन्न खोजेको त भन्दाखेरि जसरी अहिले हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटरमा माइक्रो प्रोसेसर मेन इलेक्ट्रोनिक कम्पोनेन्टको रूपमा युज गर्छौँ, त्यसरी नै फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा माइक्रो प्रोसेसरको सट्टामा चाहिँ बायोचिप्स अथवा युएलएसआईहरू युज हुनेछन्, जसले गर्दाखेरि अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटरभन्दा धेरै एडभान्स हुनेछ। अहिले फोर्थ जेनेरेसन अफ कम्प्युटर यसै त एडभान्स छ भने अबको झन् आउने, जुन भविष्यमा आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटर झनै बढी एडभान्स हुनेछ। के को कारणले गर्दा, कसरी भन्दाखेरि बायोचिप्स र युएलएसआईको कारणले गर्दाखेरि। They will possess artificial intelligence with parallel processing mechanism. यसमा अर्को कुरा के पनि छ त भन्दाखेरि तिनीहरूमा बायोचिप सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स पनि हुनेछ गरे। अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्स छैन, तर छैन भन्दैमा 0% छ, जिरो छँदै छैन भन्न त मिल्दैन, केही पर्सेन्ट छ। तर अब आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ एकदमै आर्टिफिसियल इन्टेलिजेन्सको युज हुनेछ। अब के हो त फेरि आर्टिफिसियल इन्टेलिजेन्सको युज भन्दाखेरि यसको बारेमा अझै डिटेलमा अहिले पछि हेरौँला। अहिले सर्टमा बुझिराख्नु पर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ आफै नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्न सक्ने। नेचुरल ल्याङ्ग्वेज भन्नाले अहिले हामीले बोलेका भाषाहरू, जस्तै अहिले मैले तपाईँसँग बोलेको यो नेपाली भाषा पनि पछि यसरी नै कम्प्युटरले पनि मान्छेले जस्तै मजाले बुझ्न सक्छ, मान्छेले जस्तै सोच विचार गरेर काम गर्न सक्छ, मान्छेले जस्तै लोजिकल रिजनिङहरू, प्रब्लम सल्भिङहरू आफै गर्न सक्छ। अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटरमा त्यस्तो छैन। अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटरमा जे प्रोग्रामरले प्रोग्राम दियो त्यही प्रोग्रामको आधारमा कम्प्युटरले काम गर्ने हो। तर अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा कम्प्युटरको लागि कुनै त्यस्ता खालका विशेष प्रोग्रामहरू लेखिराख्नु पर्दैन, कम्प्युटरले खुद आफैले आफ्नो प्रोग्रामहरू लेख्न सक्छ। यो सबै केले गर्दा त भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा। अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स इनबिल्ट हुनेवाला छ। भन्नुको अर्थ अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्सको युज हुनेछ, जसले गर्दाखेरि उनीहरूले नेचुरल ल्याङ्ग्वेज पनि मजाले, मान्छेले बोल्ने भाषा पनि मजाले बुझ्न सक्नेछन्। उनीहरूले मजाले आफैले सोच विचार गरेर, आफैले सेल्फ लर्निङ र थिङ्किङ गरेर तिनीहरूले प्रब्लम सल्भिङ टेक्निकहरू पनि आफै फाइन्ड आउट गर्न सक्नेछन्। The computers will use web based software and employ knowledge based problem solving techniques. अघि भनिहालेँ, अबको कम्प्युटरले चाहिँ वेब बेस्ड सर्भिसहरू, वेब बेस्ड एप्लिकेसनहरू युज गर्नेछन्। अहिलेको हाम्रो कम्प्युटरहरूमा चाहिँ वेब बेस्ड पनि युज हुन्छ, प्लस अफलाइन पनि युज हुन्छ, दुइटै युज हुन्छ। तर अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा वेब बेस्ड एप्लिकेसनहरू युज गर्छन्। वेब बेस्ड एप्लिकेसन युज गर्नुको अर्थ, भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै अहिले पब्जीको उदाहरण हेरौँ। पब्जी गेम चाहिँ वेब बेस्ड एप्लिकेसन हो। त्यसमा चाहिँ त्यो गेम खेल्नको लागि हामीलाई कम्तीमा पनि कनेक्टिभिटी, इन्टरनेट कनेक्टिभिटी हुनपर्छ र हामीसँग अरू खेल्नको लागि अरू साथीहरू पनि हुनपर्छ। त्यस्तै वेब बेस्ड एप्लिकेसन भनेको पनि त्यस्तै हो। उसले चाहिँ केही कुरा पनि प्रब्लम सल्भिङहरू, टेक्निक केही फाइन्ड आउट गर्नु पऱ्यो, केही कुरा पत्ता लगाउनु पऱ्यो भने पनि उसले इन्टरनेटमै सर्च गरेर आफू भित्रभित्रै, कम्प्युटर भित्रभित्रै उसले चाहिँ सर्च गरेर त्यस्ता प्रब्लमहरू गुगलमा सर्च गरेर अथवा अरू कुनै इन्टरनेटमा सर्च गरेर चाहिँ उसको लागि कुन चाहिँ उपयुक्त हुन्छ, प्रब्लम सल्भिङको लागि टेक्निक कुन चाहिँ उपयुक्त हुन्छ, त्यही अनुसारले उसले फाइन्ड आउट गरेर प्रब्लम सल्भ गर्छ। त्यस्तै the fifth generation of computers are not fully developed, but the technology is being used in different devices such as robotics है त।
कतिपय बुकहरूले चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटर आइसक्यो, अहिले हामीले जुन चलाइरहेको computer fifth generation of computer नै हो भन्ने गर्छन्। तर अहिले चाहिँ यो फिफ्थ जेनेरेसन अफ कम्प्युटर होइन। अहिले हामीले जति पनि कम्प्युटरहरू चलाउँछौँ, त्यो चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटर हो। तर फोर्थ जेनेरेसन अफ कम्प्युटर भने तापनि अहिले चाहिँ हामी फोर्थ र फिफ्थको बिचमा छौँ। टोटल्ली फोर्थ जेनेरेसन अफ कम्प्युटरमा पनि छैनौँ, टोटल्ली फिफ्थ जेनेरेसनमा सिफ्ट पनि भइसकेका छैनौँ। कहाँनिर छौँ त भन्दाखेरि अहिले हामीले फोर्थ जेनेरेसन अफ कम्प्युटरमा भए तापनि केही फिफ्थ जेनेरेसन अफ कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरूलाई अहिले हामीले एप्लाई गर्दैछौँ। जस्तै भन्नुको अर्थ हामीले केही एआईको, आर्टिफिसियल इन्टेलिजेन्सको पार्टहरू अहिलेको हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटरमा पनि हामीले युज गरिराखेका छौँ। जस्तै युट्युबकै उदाहरण हेर्ने हो भने अहिले हाम्रो युट्युबमा हामीले केही कुराहरू सर्च गऱ्यौँ, केही कुराहरू हेऱ्यौँ भने त्यस्तै त्यस्तै खालका भिडियोहरूलाई युट्युबले सर्चमा रेकमेन्डेसनमा हालिदिन्छ। त्यो कसरी हाल्यो त भन्दाखेरि युट्युबको पछाडिपट्टि युट्युब कम्पनीको मान्छेहरू वाच गरेर उसलाई चाहिँ कुरेर कति बेला के सर्च गर्छ र त्यही सर्च अनुसार म रेकमेन्डेसन पठाइदिन्छु भनेर कुरेर बसेको हुँदैन। कसरी यो आउँछ त भन्दाखेरि युट्युब कम्पनीले एक्सपर्ट सिस्टम भन्ने सफ्टवेयर लगाएको छ अथवा युट्युब कम्पनीले एक्सपर्ट सिस्टम भन्ने आर्टिफिसियल इन्टेलिजेन्स लगाएको छ। त्यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ के गर्छ त भन्दाखेरि उसले हाम्रो हरेक एक्टिभिटीहरूलाई वाच र ट्र्याक गरिरहेको हुन्छ। यो मान्छेले के हेरिरहेको छ, उसको इन्ट्रेस्टहरू के छ, इन्ट्रेस्टहरू डिसलाइकहरू के छ, सबै कुरा उसले हेरिरहेको हुन्छ र त्यसैको आधारमा उसले हामीलाई सजेसनहरू पठाइदिने काम गर्छ। त्यो केले गर्दा भएको भन्दा युट्युब कम्पनीभित्र युज भएको जुन चाहिँ एआई हो अथवा एक्सपर्ट सिस्टम हो। त्यस्तै अरू हामीले अनलाइन सपिङको कुराहरू पनि, मैले गुगलमा आज गएर मोबाइलको बारेमा हेरेँ भने भोलिबाट मेरो मोबाइलमा एडभर्टाइजहरू पनि खालि मोबाइल सिस्टममै आउन थाल्छ। आज मैले गुगलमा गएर गिटारको बारेमा हेरेँ भने भोलिबाट मलाई गुगल क्लास सम्बन्धी चाहिँ, के अरे गिटार क्लास सम्बन्धी चाहिँ मलाई एडभर्टाइजमेन्टहरू आउन थाल्छ। यो कसरी भयो, यो कसरी भयो त भन्दाखेरि त्यो जुन कम्पनी एडभर्टाइज गर्ने कम्पनीको पछाडिपट्टि चाहिँ के हुन्छ त भन्दाखेरि यही एक्सपर्ट सिस्टम हुन्छ अथवा आर्टिफिसियल इन्टेलिजेन्सले काम गरिरहेको हुन्छ। उनीहरूले हामीलाई ट्र्याक र वाच गरिरहेको हुन्छ र उनी त्यो उसको एल्गोरिदम अनुसार, एक्सपर्ट सिस्टम अथवा आर्टिफिसियल इन्टेलिजेन्सको आफ्नै एल्गोरिदम अनुसार चाहिँ उसले हामीलाई चाहिँ सबै कुरा ट्र्याक गरी गरी उसले हामीलाई त्यही अनुसारले भिडियोजहरू रेकमेन्ड गर्ने, त्यही अनुसारले एडभर्टाइजमेन्टहरू देखाउने, त्यस्तो कामहरू गर्छ यो एआईले। अहिले चाहिँ हामी एआई टोटल्ली एआई फुल्ली एचिभ पनि गरिसकेका छैनौँ, फुल्ली एप्लाई पनि गरिसकेका छैनौँ, तर हामीले एआई युजै छैन भन्न पनि मिल्दैन, केही पर्सेन्ट चाहिँ एआईको पनि युज भइसकेको छ। अब features expected in fifth generation computers। अब आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा के के फिचरहरू हुन्छन् त भन्ने बारेमा हामी हेर्छौँ। They will use ULSI technology as main components। अघि मैले भनिसकेँ, फोर्थ जेनेरेसन अफ कम्प्युटरमा जसरी मेन टेक्नोलोजीको रूपमा हामीले माइक्रो प्रोसेसर युज गर्थ्यौँ, त्यस्तै अब फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा हामीले मेन टेक्नोलोजीको रूपमा युएलएसआई युज गर्नेवाला छौँ। पहिला हाम्रो भिएलएसआई युज हुन्थ्यो। भन्नुको अर्थ एउटा सिङ्गल चिपमा एकदमै लाखौँ मिलियन्स अफ ट्रान्जिस्टरलाई एउटै सिङ्गल चिपमा चाहिँ हामीले इन्क्लुड गर्थ्यौँ, त्यसलाई हामीले भिएलएसआई भन्थ्यौँ। एलएसआईमा के हुन्थ्यो त भन्दा हजारौँ थाउजन्ड्स अफ ट्रान्जिस्टर्सलाई एउटा सिङ्गल चिपमा इन्क्लुड गर्थ्यौँ भने अब युएलएसआईमा के हुन्छ त भन्दाखेरि 10 मिलियन्स भनेको करोडौँ अब ट्रान्जिस्टरहरूलाई एउटै सिङ्गल चिपमा इन्क्लुड गर्छौँ। यति तिनवटा एलएसआई, भिएलएसआई र युएलएसआईमा के फरक छ भन्दा कामहरू सबै कुरा एउटै हो, तर नम्बर अफ ट्रान्जिस्टर र नम्बर अफ सानो सानो इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू एउटै सिङ्गल चिपमा कतिवटा इन्क्लुड गरेको छ त्यसैको आधारमा छुट्याइएको। एलएसआईमा हजारौँ ट्रान्जिस्टर्सहरू, भिएलएसआईमा लाखौँ ट्रान्जिस्टर्सहरू र युएलएसआईमा जुन अब आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा युज हुनेवाला छ त्यसमा चाहिँ करोडौँ ट्रान्जिस्टर्सहरू एउटै सिङ्गल चिपमा युज हुनेवाला छ, जसले गर्दाखेरि कम्प्युटरलाई एकदमै फास्ट बनाउँछ, हामीले सोच्नै नसक्ने गरी एकदमै फास्ट बनाउनेवाला छ है त। भनेपछि फर्स्ट पोइन्टले के भनेको भन्दाखेरि युएलएसआई अथवा biochips will be used as main electronic component in fifth generation of computer। अब आउने कम्प्युटरमा बायोचिप्स अथवा युएलएसआई युज हुनेवाला छ, जसमा करोडौँ ट्रान्जिस्टर्सहरू, करोडौँ डायोड्सहरू, मोस्फेट्सहरू, क्यापेसिटर्सहरू, यस्तो साना साना इलेक्ट्रोनिक कम्पोनेन्टहरू एउटै सिङ्गल चिपमा लगाइनेछन्, इन्टिग्रेट गरिनेछ, एकीकृत गरिनेछ। अर्को, they will possesses artificial intelligence। अघि मैले भनिसकेँ आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा। अब आउने जुन फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ टोटल्ली आर्टिफिसियल इन्टेलिजेन्सले काम गर्नेछ। अहिलेको हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटरमा केही प्रोग्रामले काम गर्छ भने, केही आर्टिफिसियल इन्टेलिजेन्सले काम गर्छ भने अब आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा टोटल्ली आर्टिफिसियल इन्टेलिजेन्स युज हुनेछ, प्रयोग हुनेछ। के हुन्छ त आर्टिफिसियल इन्टेलिजेन्स युज भएपछि के हुन्छ त भन्दाखेरि अब कम्प्युटरहरूले आफै सोच विचार गरेर काम गर्न सक्छन्। अब कम्प्युटरहरूले आफै सिक्न सक्छन्। अब कम्प्युटरहरूले आफै प्रब्लम सल्भिङ टेक्निक्सहरू आफै पत्ता लगाउन सक्छन्। अब आउने कम्प्युटरहरूले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि आफै नेचुरल ल्याङ्ग्वेजमा बोल्न सक्नेछन्। फिफ्थ जेनेरेसन अफ कम्प्युटर बन्ने बित्तिकै आफै नेचुरल ल्याङ्ग्वेज बोल्न सक्छ भन्न खोजेको चाहिँ होइन। सुरुमा फिफ्थ जेनेरेसन अफ कम्प्युटरलाई पनि सिक्नलाई टाइम लाउँछ। जसरी पीके फिल्ममा पीके जब अर्थमा आइसकेपछि उसलाई सुरुमा एकछिन भाषा सिक्नको लागि 6 घन्टा लाग्यो, त्यस्तै चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरलाई पनि अस्तित्वमा आइसकेपछि, यो पनि डेभलप भइसकेपछि सुरुमा उसले पनि भाषा सिक्नपर्छ, केही न केही उसले पनि सेल्फ लर्निङ गर्नपर्छ। जब एकचोटि सिकिसकेपछि उसले मजाले नेचुरल ल्याङ्ग्वेज बुझ्न सक्छ। उसले मजाले एकचोटि हेरेर सबै मेसिन लर्निङ गरिसकेपछि उसले चाहिँ सबै प्रब्लम सल्भिङ फाइन्डिङ टेक्निक्सहरू आफै उसले चाहिँ आफ्नै जे जे कुराहरू सिकेको थियो त्यसैको आधारमा चाहिँ उसले एल्गोरिदमहरू अथवा टेक्निक्सहरू निकाल्न सक्छ। एआईको कारणले गर्दाखेरि अब आउने फिफ्थ जेनेरेसन अफ कम्प्युटर एकदमै खतरनाक, एकदमै पावरफुल, एकदमै शक्तिशाली, एकदमै युजफुल हुनेवाला छ। त्यस्तै अर्को, they will implement knowledge based problem solving technique। यो पनि अघि जे भने त्यही नै हो है त। यसले चाहिँ पहिला ज्ञानका कुराहरूलाई सबैलाई स्टोर गर्छ। जति पनि यो इन्टरनेटमा भएका, जति पनि यो वर्ल्डमा भएका सबै इन्फर्मेसनहरूलाई, नलेजहरूलाई यसले पहिला स्टोर गर्छ र जुन ठाउँमा जस्तो प्रब्लम आउँछ त्यही प्रब्लम अनुसार चाहिँ उसले त्यही आफूले स्टोर गरेको नलेजहरूलाई चाहिँ फिल्टर गरेर उसैलाई चाहिँ यताउता कनेक्ट गरेर उसले चाहिँ नयाँ आउट अफ बक्स आइडिया निकाल्छ र त्यही अनुसारले प्रब्लम सल्भ गर्न सक्छ। कसले त भन्दाखेरि फिफ्थ जेनेरेसन अफ कम्प्युटरले। अर्को हेरौँ, they will be much faster than present computers। Obviously यो त आजसम्म हामीले हेरेको रेकर्ड नै त्यही भइरहेछ। फर्स्ट जेनेरेसन अफ कम्प्युटरभन्दा सेकेन्ड जेनेरेसन एकदमै फास्ट भयो, सेकेन्डभन्दा थर्ड झनै फास्ट भयो, थर्ड जेनेरेसन अफ कम्प्युटरभन्दा फोर्थ जेनेरेसन अफ कम्प्युटर अहिलेको जुन कम्प्युटर झनै फास्ट भयो, अब फोर्थभन्दा fifth generation of computer obviously definitely exactly 100% यो चाहिँ फास्ट जो हुनेवाला छ। किन भन्दा यसमा युएलएसआई युज हुनेवाला छ, करोडौँ ट्रान्जिस्टर्सहरू एउटै सिङ्गल चिप युज हुनेवाला छ, यसमा चाहिँ अरू आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि युज हुनेवाला छ। त्यसले गर्दाखेरि fifth generation of computer 100% एकदमै फास्ट हुनेवाला छ। अर्को हेरौँ, they will use internet based applications। मैले अघि भनिहालेँ अफलाइन एप्लिकेसनहरू अब भविष्यको कम्प्युटरहरूमा चाहिँ खासै युज हुँदैनन्। अब चाहिँ इन्टरनेट बेस्ड, वेब बेस्ड एप्लिकेसन्सहरू युज हुनेवाला छन्। केही कुरा पनि प्रोग्रामहरू कम्प्युटरभित्र चलाउनु पऱ्यो भने त्यसले चाहिँ सिधै इन्टरनेटसँग कनेक्टिभिटी हुने खालको प्रोग्रामहरू मात्र युज हुनेवाला छन्। जस्तै उदाहरणको लागि हेर्ने भने पहिला पहिला हामीले मोबाइल गेम्सहरू पर्सनल सिङ्गल मोबाइलमा सिङ्गल कम्प्युटरमा खेल्ने खालको स्ट्यान्ड एलोन गेमहरू हुन्थ्यो, तर आजभोलिको गेमहरू कस्तो छन्, मल्टिप्लेयर गेमहरू छन् जसलाई चाहिँ इन्टरनेट कनेक्टिभिटी चाहिन्छ। त्यस्तै चाहिँ अबको वेब एप्लिकेसन्सहरू पनि, अबको एप्लिकेसन्सहरू पनि, अबको प्रोग्राम सफ्टवेयरहरू पनि कस्ता खालको सफ्टवेयरहरू युज हुने छन् भन्दाखेरि मल्टिप्लेयर अथवा मल्टी अनलाइन मल्टिपल युज गर्ने इन्टरनेट बेस्ड एप्लिकेसन्सहरू सफ्टवेयरहरू युज हुनेवाला छन्। यिनीहरू नै हुन् फिफ्थ जेनेरेसन अफ कम्प्युटरको फिचर्सहरू। अर्को हेरौँ आर्टिफिसियल इन्टेलिजेन्स। यो चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरकै एउटा पार्ट भएको भएर यसको बारेमा थोरै केही कुरा हेरौँ है त। Artificial intelligence। Artificial intelligence is a branch of computer science which deals with listening, reasoning, analyzing, processing and understanding natural language as human being। अघि मैले भनिहालेँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको एक्ज्याक्टली के हो त, एउटा यो सफ्टवेयर हो कि यो पङ्खा हो कि यो केही डिभाइस हो कि यो केही हार्डवेयर हो कि के हो त भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अ ब्रान्च अफ साइन्स हो। जसरी साइन्सको ब्रान्चहरू अरू के के छ त भन्दाखेरि फिजिक्स छ, केमिस्ट्री छ, बायोलोजी छ, एस्ट्रोलोजी छ, जुलोजी छ, अरू अरू धेरैवटा ब्रान्चहरू भयो जस्तै यो पनि कम्प्युटर साइन्सभित्रको एउटा ब्रान्च हो। कम्प्युटर साइन्सको अरू अरू ब्रान्च के हो त भन्दाखेरि सफ्टवेयर डेभलपमेन्ट छ, वेब डेभलपमेन्ट छ, नेटवर्किङ छ, अरू थुप्रै कम्प्युटरभित्रको ब्रान्च भए जस्तै अरू अरू ब्रान्च मध्येमा त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स भनेको पनि एउटा ब्रान्च हो, कम्प्युटर साइन्सको एउटा ब्रान्च हो, जसले चाहिँ के गर्न सक्छ, जसलाई युज गरेर के हुन्छ त भन्दाखेरि कम्प्युटरले अटोमेटिक आफैले नेचुरल ल्याङ्ग्वेज बुझ्न सक्छ। नेचुरल ल्याङ्ग्वेज भन्नाले अहिले अमेरिकाको नेचुरल ल्याङ्ग्वेज इङ्ग्लिस हो भने नेपालीहरूको नेचुरल ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज हो। अहिले भर्खरै अरू कुनै समुदायमा जाने गएर बोल्ने हो भने उनीहरूको आफ्नै छुट्टै भाषा छ, उनीहरूको आफ्नै छुट्टै नेचुरल ल्याङ्ग्वेज छ। हो, जुनसुकै विश्वमा जुनसुकै नेचुरल ल्याङ्ग्वेज भए तापनि अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरले मजाले बुझ्न सक्नेछ। खालि इङ्ग्लिस मात्र होइन, जुनसुकै ल्याङ्ग्वेज पनि, एनी मान्छेले बोल्ने कुनै पनि ल्याङ्ग्वेज चाहिँ अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरले चाहिँ बुझ्नेवाला छ, त्यो एबिलिटी हुनेछ। केले गर्दा त भन्दा आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा। नेचुरल ल्याङ्ग्वेज मात्र बुझ्नु ठुलो कुरा भएन, नेचुरल ल्याङ्ग्वेजलाई बुझेर पनि फेरि आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा फेरि प्रब्लम सल्भिङ टेक्निक पनि, प्रब्लम सल्भिङ एल्गोरिदम पनि, प्रब्लम सल्भिङ उपायहरू पनि अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरले आफै पत्ता लगाउन सक्नेछ। पहिलाको कम्प्युटरहरूले चाहिँ आफै पत्ता लगाउन सक्दैनथे, अथवा अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटरले पनि आफै कुनै पनि प्रब्लमलाई सल्भ गर्न सक्दैन। सानो प्रब्लम पनि किन नहोस् आफै प्रब्लम सल्भ गर्न सक्दैन। अहिलेको कम्प्युटरहरूलाई हामीले जो पहिला प्रोग्राम लेख्नुपर्छ, हामीले जो पहिला प्रोग्राममा यदि यस्तो भयो भने यस्तो हुने, यदि यस्तो भयो भने यस्तो गर्ने भनेर हामीले जो पहिला प्रोग्राम लेखिएको हुन्छ त्यसैको आधारमा चाहिँ बल्ल कम्प्युटरले रियाक्ट गर्ने हो। तर अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरलाई हामीले भनिराख्न पर्दैन, उसले आफै सेल्फ लर्निङ गर्न सक्छ र सेल्फ लर्निङहरू ज्ञानको आधारमा आफूले जे जे कुराहरू सिकेछ त्यसैको आधारमा उसले चाहिँ एल्गोरिदमहरू, टेक्निकहरू, उपायहरू, अरू कुराहरू यसले चाहिँ मेथडहरू चाहिँ पत्ता लगाउन सक्छ आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि है त। लिसनिङ, रिजनिङ, लिसनिङ भनेको सुन्न सक्छ, रिजनिङ भनेको रिजनहरू दिन सक्छ, एनालाइज, उसले चाहिँ एनालाइज गर्न सक्छ, प्रब्लम कस्तो खालको प्रब्लम हो, यसलाई कसरी सल्भ गर्ने भनेर एनालाइज गर्न सक्छ, processing and understanding the natural language। यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको विशेषताहरू हो, कम्पोनेन्टहरू हो, के के हुन्छ त आर्टिफिसियल इन्टेलिजेन्समा भन्ने कुराहरू यिनै हुन्। त्यस्तै it is major capability in which will be included in fifth generation of computers। यो चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरको एकदमै मेन कुरा नै यही हो। अहिलेको fourth generation of computer र फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा धेरै कुरा फरक भए तापनि नभए तापनि एउटा मेन फरक भनेको चाहिँ अहिलेको कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्सको युज एकदमै न्यून छ, एकदमै मिनिमम छ, जहाँ कि 1% 2%देखि 5%सम्म होला भने अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ टोटल्ली 100% आर्टिफिसियल इन्टेलिजेन्सले काम गर्नेवाला छ। अहिलेको कम्प्युटरको सेप भनेको हामीले डेस्कटपमा देख्छौँ, ल्यापटपमा देख्छौँ, पामटप स्टाइलमा देख्छौँ, मोबाइल स्टाइलमा देख्छौँ भने अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरको साइज चाहिँ खालि कम्प्युटर अहिलेको कम्प्युटरहरू जस्तो हुँदैन, रोबोटिक्स फर्ममा पनि हुन्छ, भनेको मान्छेको साइज अनुसार पनि हुन्छ, मान्छेको सेप अनुसार पनि हुन्छ, कम्प्युटर जस्तै पनि हुन्छ, अरू कुनै मेसिन इक्विपमेन्टहरू जस्ता पनि हुन्छन्। अबको फिफ्थ जेनेरेसन अफ कम्प्युटरको सेप एन्ड साइजको कुनै फिक्स एउटा डिजाइन हुँदैन, यसको चाहिँ जस्तो आवश्यकता पर्यो त्यस्तै अनुसारको के अरे फिफ्थ जेनेरेसन अफ कम्प्युटर पनि हुनेवाला छ। त्यस्तै so that computer will be able to use their own intelligence। Artificial इन्टेलिजेन्सको अर्को कुरा भनेको के त भन्दाखेरि फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा युज हुनेछ, जसले गर्दाखेरि उनीहरूले आफ्नै बुद्धि विवेक प्रयोग गरेर उनीहरूले काम गर्न सक्नेछन्, जसले गर्दाखेरि मानिसलाई त्यसले गर्दाखेरि धेरै फाइदाहरू पुग्नेछ। ल, यसरी हामीले चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरको फिचर्सहरू र आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भन्ने बारेमा हेऱ्यौँ।